यहाँको भ्यू चाहिँ यस्तो छ हाम्रो यहाँको। हेर्नु त आम्बो, फर्काउनु पनि फर्किँदैन नि अब यहाँबाट। पुग्यो पुग्यो पुग्यो। ओके, हामी चाहिँ चियाहरू खाएर अब निस्क्यौँ यहाँबाट। यहाँबाट अझै पुग्नु चाहिँ 100 किलोमिटर जस्तो रहेछ है। तर हामी आज नै नजाने, यहाँ पर कहाँनिर घुम्ने जग्गा छ अरे, त्यहाँनिर घुमेर चाहिँ भोलि बिहानै निस्किने है। भोलि माथि घुमेर भोलि नै फर्कौँ भनेको। र मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ म कमेन्टमा पिन गरिदिन्छु, हेर्नु सक्नुहुन्छ। बाइक तर पनि लानु दिँदो रहेछ त है।
पर छ अझै अर्को। हुन्छ, अर्को पुल बुझिसकेको छ कि मैले गर्छु होला त। के डर पर्ने?
अम्बो, मलाई बाइक लानु मन लाग्यो।
यता नि छ पुल, यता छ दुईटा पुल।
ए हो, बाइक लगेर जाउँ म, मलाई बाइक लगेर जानु मन लाग्यो।
त्यो बाइकले त हल्लाउँछ फेरि।
अम्बो,
ब्रिटिसले बनाइदिएको होला है।
होइन होला, यहाँ चाहिँ ब्रिटिस कहाँबाट हुन्छ र त बनाउँछ। नेपालमा छौँ हामी, नेपालमा कहिले पनि कसैले पनि राज गरेन। अम्बो, मुनि हेर्नु त, अम्बो मुनि चाहिँ हेभी हाइटमा रहेछ यो। झन्डै तपाईँको लगभग उयो सिक्किमको क्या त्यो सिन्सोर ब्रिज त्योभन्दा पनि हाइटमा रहेछ है, एकदमै हाइटमा। मलाई चाहिँ बाइक लगेर जानु इच्छा थियो, तर बाइक लिएर चाहिँ म एक्लै, फेरि यहाँ परबाट पनि मान्छेहरू हिँड्दैछ त, बाइकमा आयो भने प्रब्लम हुन्छ अरे नि त, त्यही भएर चाहिँ म चाहिँ बाइक लगिनँ है। दामी, मेरो फोन झऱ्यो भने चाहिँ जान्छ। हेर्नु त आम्बो,
बालीको काट्यानीलाई बिना यो बाजा कर्मैले लेखेछ हेरी हजुर।
दामी दामी अम्बो। यहाँको भ्यू चाहिँ यस्तो छ हाम्रो यहाँको है, एकदमै यो हाइटमा रहेछ ब्रिज, मजा आयो घुम्नु। अब अझै दुईवटा ब्रिज छ अरे है यहाँदेखि अगाडि पनि। यो ब्रिजको 360 भ्यू चाहिँ यस्तो छ, मजा आयो जे होस्। अब यहाँ एक दुईवटा फोटोहरू खिच्छु है म, थम्बनेलको लागि पनि यहाँनिर एउटा दुईवटा फोटो लिन्छु। त्यहाँदेखि चाहिँ फेरि अझै दुईवटा ब्रिज अगाडि यता साइड छ अरे, त्यो ब्रिज हामी घुम्नु जाने अब फेरि। उफ, मजा आयो जे होस्। र अब एकैचोटि म बाइकमा भेट्छु है त।
A few moments later.
सबैको बाइक यहीँ छोडेको छ यहाँनिर। यहाँ ब्रिजमा आएको छौँ हामी। र यो ब्रिजमा बाइक चलाउनु चाहिँ मेरो इच्छा छ, त्यो भएर चाहिँ म चाहिँ पर एकपल्ट पारी गएर आउनु पऱ्यो, मजा गरौँ है त। मलाई चाहिँ यो ब्रिजमा बाइक कुदाउनु एक्सपिरियन्स गर्नु क्या इच्छा थियो कि, त्यो भएर चाहिँ मैले बाइक लिएर आएको है। हुनु त हामी पारी जाँदैन, यहीँसम्म मात्रै हो। केही नहोस् है, केही नहोस् है। मलाई पुरा डर लाग्यो क्या बिचमा आइपुगेर। अघि पर स्टार्ट गर्दा त त्यस्तो डर लागेन कि, यताउता टाउको हल्लाउनु पनि सक्दैन रहेछ नि त। मेरो फेरि ह्यान्डल बार अलिकति ठुलो छ कि यहाँनिर साइडमा साइड मिरर लाग्छ होला भन्ने डर लाग्यो क्या मलाई। ओ एक्सपिरियन्स भयो, फर्काउनु पनि फर्किँदैन नि अब यहाँबाट। अम्बो कन्फिडेन्ट हराउँदो रहेछ नि, छेउमा लागेको जस्तो फिल हुँदो रहेछ। अम्बो कसरी कुदाउँछ हौ दुई दुईजना यो पुलमा चाहिँ मान्छे। अम्बो जब मैले स्टार्ट गरेको थिएँ नि माथिबाट बाइक स्टार्ट गर्दा मलाई त्यस्तो केही भएको थिएन क्या, मलाई के जस्तो लागेको थिएन। तर स्टार्ट गरेर जब म एकछिन हिँडेँ नि, मलाई अटोमेटिक क्या डर फिल भयो भित्रबाट।
त्यो त जसलाई नै हुन्छ, फर्स्ट टाइम जो आउँछ यहाँनिर अटोमेटिक बाइकको त्यो साइड ह्यान्डल त्यो मिररहरू पनि ठोकेला जस्तो फिल हुँदो रहेछ। यहाँदेखि उता चाहिँ जाँदिनँ म। उफ। र यो पुलमा म बाइक राइड गर्ने चाहिँ मेरो ठुलो इच्छा थियो है पहिलादेखि नै, आज पुरा भयो। तर जब म यहाँ पुलमा बाइक स्टार्ट गरेर निस्केँ नि मलाई यति साह्रो डर भयो कि बिचमा आउँदाखेरि एकदम यो पुल यस्तो यस्तो हल्लिँदाखेरि चाहिँ मलाई डिसब्यालेन्स हुँदो रहेछ नि त, त्यो भएर। उफ। होइन अब फर्स्ट टाइम पुरा डर भयो क्या बिचमा आइपुग्दाखेरि। जे होस् एक्सपिरियन्स गरियो। अम्बो त्यहाँ पारि अघि त्यहीँनिर घुमेको जस्तो लाग्यो हामी त्यही पुलमा। आउनु त आएँ यसो दुःख सुख, अब जाँदा त अझै डर हुन्छ क्या। डर चाहिँ खासै किन भन्दाखेरि चाहिँ यता चाहिँ तार मजाले यता फाँकिएको छ नि त, उता पुग्दाखेरि चाहिँ तार पनि सानो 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 हुँदो रहेछ है। मुनि हेर्नु त झन् हुँदैन डरले क्या। कुन दिनमा आएछु जस्तो लागिरहेछ क्या मलाई। अघि फर्स्ट टाइम आउँदा नि डर लागेको थियो, अहिले नि डर लागिरहेछ। लाग्छ है बडा। अम्बो जिउ डल्लै दुख्यो क्या मेरो। हो पुग्यो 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 पुग्यो। एक्सपिरियन्स गरेँ, मलाई इच्छा थियो है, एक्सपिरियन्स गरेँ, मजा पनि आयो। डर चाहिँ एकदमै डर लाग्यो मलाई। अब त्यो अब म डराएको भन्दा पनि हुन्छ या के गर्दा पनि हुन्छ है, तर मलाई चाहिँ उयो अलिकति हाइटसँग फोबिया पनि छ, त्यही भएर पनि हुनसक्छ। मलाई चाहिँ हेब्बी डर लाग्यो, फर्किँदा झन् मलाई साह्रो पऱ्यो। त्यो मैले एक्टिङ चाहिँ गरेको होइन, त्यो साँच्चै नै मलाई डर लागेको थियो त्यति बेला। र जे होस् राम्रोसँगले एक्सपिरियन्स गरेँ, मजा आयो। अब यहाँनिर एकछिन हामी घुमेर फोटोहरू खिचेर चाहिँ हामी फर्किने।